हुन्छ नि, उसको जिम्मेवारी निकै नै ठुलो हुन्छ। उसले कुनै पनि परिवेशमा जिम्मेदारी वहन गर्नु नै पर्ने हुन्छ। नभन्दै राति भएपछि, जब 10-11 बजीको राति भएपछि अक्रूरले नन्द बाबालाई भन्यो, दाजु दाजु दुःखका साथ भन्नु पर्दैछ, मैले म आउनुको कारण भन्छु ल। नन्द बाबाले भन्नुभयो, साँच्चै आउनुको कारण के थियो तिम्रो? हाम्रोमा त भाइ आयो भन्यो, भाइलाई त्यतिकै भाइकै सम्मान ल्याउ गऱ्यौँ, साँच्चै के का लागि भन्दा के का लागि भन्नु र दादा, भाउजूले सुन्नुभयो भने मन दुखाउनुहुन्छ कि भाउजू निदाउनु? ए भाउजूको कुरो छोडिदेऊ तिमी, सिरानीमा टाउको मात्रै राख्नुपर्छ, तिम्रो भाउजू भुस भइन् भनेर जान्दा हुन्छ, ती निदाइहाल्छ। यो बडा आनन्दित भाव हो नि। फेरि तपाईँहरूलाई थाहा छ छैन, आफ्नोमा पनि घटाउनुहोस् कतिपय कुरालाई। तपाईँ शयन कक्षमा गएर एकछिन बसेर वा सुत्ने बेला भएपछि टाउको लगेर सिरानीमा राख्ने बित्तिकै एकैछिनमा निन्द्रा लाग्दैछ भने सम्झिनुहोस्, यो संसारको सबैभन्दा ठुलो सुखी व्यक्ति तपाईँ हो। त्यहाँभन्दा ठुलो सुख केही पनि छैन। तर टाउकामा सिरानीमा टाउको राखेको पनि घन्टा 2 घन्टा चाहिँ राम्रै ठस ठस कनेर यता र उति फर्किनुपर्छ भने दुनियाँमा सबैभन्दा दुखी मान्छे तपाईँ। त्यही हुनाले सदैव प्रफुल्ल रहनुहोस्, केही कुराको पनि मनमा चिन्ता नलिनुहोस्, पिर फिक्री नमान्नुहोस्, राम्रो काम गर्नुहोस्, अरूको भलोमा तपाईँले अलिकति आफ्नो आफ्नो अलिकति कदम चाल्नुहोस्, तपाईँलाई भगवान्ले त्यो सुख दिनुहुन्छ। सुत्ने बित्तिकै निन्द्रा लाग्नु भनेको साह्रै राम्रो कुरा हो। त्यस्ता व्यक्तिलाई 4 घन्टादेखि 5 घन्टा सुतेपछि पुरा निन्द्रा पुरा हुन्छ। त्यो व्यक्ति निरोगी पनि हुन्छ, त्यो समझदार पनि हुन्छ, स्मरण शक्ति पनि त्यसको राम्रो हुन्छ। अब यहाँबाट पनि धेरै कुरा नगरौँ होला हिजो आजको चलनमा। हिजो आज त 2 नबजिकन सुत्ने चलनै छैन, 9 नबजिकन उठ्ने चलनै छैन, त्यस्तो पो भइसकेको अवस्था छ। कि पठाइदिए पठाइदिए वैज्ञानिक हजुरबाहरूले उताबाट कुखुराले खरानी खोस्रे जस्तो खोस्रिँदा खोस्रिँदै घडीले 2 बजाको पनि थाहा नपाउने खालका हाम्रा भाइ बहिनीहरू भए। दुःख पो हुने हो कि भोलि, पिर लाग्छ मलाई त। बेलुकाको समय भनेको 10 बजीदेखि उता जागा बस्ने होइन, 10 बजेपछि बस भनेको जे जे गर्नु थियो गर्यौ, जे जे सुन्नु थियो सुन्यौ, जे जे सुनाउनु थियो सुनायौ, आराम पनि देऊ शरीरलाई, यी स्नायुहरूलाई, यी इन्द्रियहरूलाई, हाम्रा शरीरको हामीलाई बोकेर हिँड्ने यी बलवान बलवान हाम्रो जीवन धनलाई तिमीले दुःख दियौ भने भोलि तिमीलाई दुःख हुन सक्छ। समयमा सुत, समयमा उठ, समयमा खाऊ, समयमा पिउ। समुचित आहार विहार भन्छ यसलाई। समुचित आहार विहार गर्ने व्यक्ति हत्तपत्त बुढो पनि हुँदैन, हत्तपत्त रोगी पनि हुँदैन र हत्तपत्त उसले मर्नु पनि पर्दैन। आज चालचलन चल्न नजानेर नै हामी अनाहक बेला नपुगिकन मर्नुपर्ने अवस्था आएको बताइएको छ। शास्त्रकारले देखेको कुरो भनेका हुन्। यसलाई हामीले जति सक्दो मान्न सक्छौँ मान्यता दिएर अघि बढौँ। आदरणीय भक्त सज्जन, जीवन बडो मूल्यवान चिज हो। यो जीवनलाई हामीले यतै बिखरिन नदिउँ है। नभन्दै यशोदा मैया त्यस्तै हुनुहुन्थ्यो। सिरानीमा टाउको राखेपछि एकैछिनमा निदाइहाल्ने उहाँको त्यस्तो खालको आनन्दमयमा मग्नता थियो। त्यही हुनाले अक्रूरले भने, यो पापी कंसले धनुष यज्ञ लगाउने भन्ने बहाना बनाइरहेछ दाजु, धनुष यज्ञ त के गर्छ यो असुरले? कृष्ण र बलरामलाई जसरी भए पनि ल्याइदे, यी मेरा शत्रु हुन्, तिनीहरूलाई म मार्ने पुरा तयारी गर्छु यहाँनिर, तैँले ल्याइदिस् मात्रै भने भयो। मथुरा टेकाइदे, काम तेरो सकियो, त्यहाँदेखि उता मेरैले सम्हाल्छन् भनिरहेछ। मैले तपाईँहरूका दुवैका आँखाका नानी निकालेर लाने प्रण दिएर गरेर आइरहेछु म। अब यिनीहरूलाई लिएर जाउँ कि नजाउँ, म त यस्तो दुविधामा परेको छु, म त जान्न पो बरु भन्ने पो सोच्दैछु भन्ने बित्तिकै नन्द बाबाले धाप मारेर भन्नुभयो, भाइ भाइ भाइ, यसरी आत्तिएर कहिले पनि व्यवहार बन्दैन, अतालिने होइन। म पनि जान्दछु त्यो कंसलाई पठायो होला उसले मेरा छोराहरूलाई शत्रु ठानेर नि आज कैयौँ ब्रजवासीको हत्या गरिसकेको छ, कैयौँ गाउँ डढाइसकेको छ यसले।
तर यही कृष्ण र बलरामले हामी सबै ब्रजवासीको रक्षा गर्ने प्रण लिएका छन् भने यिनीहरूलाई बोलाउनु स्वाभाविक कुरा हो। तिमी लिन आयौ, उसको नुन खाएपछि नुनको गुण गाउनै पर्छ। तिमीले मात्रै लिएर जानुपर्छ भन्दिनँ नि म, हामी पनि जान्छौँ, हामी सारा ब्रजवासीहरू जान्छौँ। हामीहरू पनि एउटा निर्णयमा चाहिँ पुगियोस् भन्ने चाहिँ सोचाइमा छौँ। रात दिनको शङ्का, यसले रात दिनको राक्षस पठाएर हामीलाई आघात गर्ने, हामी डराएरै मात्रै मर्नुपर्ने, अब कि आर होस् कि पार होस् एउटा निर्णयमा आज यसपालि पुगिने भयो। तपाईँका कारणले म तपाईँसँग रिसाएको छुइनँ भाइ भनेर भन्नुभयो। काकाको छोरो हो। अक्रूरजी महाराजलाई त हृदय ढक्क फुलेर आयो, कति उदार छ हो मेरो दाजु। आज मार्नेवालालाई मगायो, उसका छोरा लिन जाँदा उसलाई म यसरी आएको हुँ भन्दाखेरि पनि तँ नडरा म छु भन्छ भने यति ठुलो छाती भएको, यति दह्रो आँट भएको दुनियाँमा कुन चाहिँ मनुष्य होला र भनिराखेर दुवैजना दाजुभाइ निदाए। कृष्ण बलराम पनि निदाए। बिहानको 4 बजेपछि कृष्णलाई निन्द्राले छोडिदिइहाल्थ्यो। बिहानको 4 बजी भनेको हामीहरूलाई निन्द्रा छोड्ने घन्टी बजाउँछ त्यसले, र पनि छोड्दैन निन्द्रा भने अब मुसमन्द्रै सुतिरहन्छ। 4 बजी उठेर भगवानले विचार गर्नुभयो, बलरामलाई पनि उठाउनु भयो, तुरुन्त हिँड्नु दादा, एउटा विशेष काम आइपर्यो भनेर तल गएर घरका मुनि पुगेपछि भन्नुभयो, यो अक्रूरजी आएका त हामीलाई लिन रहेछ, बाबासँग बेलुका कुरो भयो, यो कंसले हामीलाई मार्ने षड्यन्त्र गर्दैछ अरे, अब हामीहरूले केही न केही गर्नुपर्छ, गाउँका केटाहरूलाई भन्नुपर्नेलाई भनौँ र हामी पनि तयारीका साथमा जाउँ। अब हामीले गाई चराउने गोठालाको मात्रै कुरो गरेर हुँदैन, अब हामीहरूले केही न केही शासन प्रशासन गर्नै पर्ने भयो भनेपछि बलरामले भने, म कुद्दै गएर त्यसलाई एकैपल्ट भुतुकै पारिदिएर आउँ भने होइन, त्यसरी हुँदैन, विधि पुर्याएर मार्नुपर्छ। राजा मार्नु भनेको खेलाची कुरो होइन दादा, राजालाई मार्ने पनि तरिका पुर्याउनु पर्छ। ग्वालवाल सबैलाई खबर गरिदिए, ग्वालवालहरूले अरू अरूलाई भनेछन्। भए भरका ब्रजवासी एकत्रित भए। बिहान उठ्दा त अक्रूरजी त आँगनभरि मान्छे, खेतभरि मान्छे, बारीभरि मान्छे, बाटाभरि मान्छे देख्छन्। ए अक्रूर, हाम्रो प्राणलाई निकालेर लान आएको कंसको दास, तँलाई कसले पस्न दियो हाम्रा ब्रजमा? तेरो नाम राख्ने पुरेत पनि पो मूर्ख रहेछौ, तेरो नाम त क्रूर भनेर राख्नुपर्ने, किन चाहिँ अक्रूर राख्योसम्म पनि भने। अक्रूरजी महाराज स्तब्ध हुनुभयो, बोल्ने ठाउँ थिएन उहाँको। भगवान श्री कृष्णले सम्झाउनु भयो, ए ब्रजवासी हो, मुख सम्हालेर बोल, हाम्रा घरमा आएका विशिष्ट अतिथिलाई तिमीहरूले यस प्रकारको व्यवहार गर्नु राम्रो कुरो होइन। स्तुवतस्तस्य भगवान दर्शयित्वा जले वपु भूयः समाहरत कृष्णो नटो नाट्यमिवात्मनः। धेरै रोक्ने कोसिस गरे ब्रजवासी र ब्रजवासिनीहरूले, गोपिनीहरूले र गोपहरूले, तर पनि कृष्ण र बलराम रोकिएनन्। गोपिनीहरू रोइ रोइकन बाटामा गएर सबै लम्पसार भएर सुतिदिए। अक्रूर लान्छस् नै भने हाम्रो प्राणलाई लिएर जाँदैछस्, हाम्रा छातीमाथिबाट तेरो रथको पहिया लुड्काएर लैजा, हाम्रो बरु प्राणै जाइहालोस्, हामी कृष्ण बिना रहन सक्दैनौँ, अक्रूर रहन सक्दैनौँ। यो हाम्रो प्राण हो, यो हाम्रो जीवन हो, यो हाम्रो धन हो, यसलाई हामीबाट छोडाउने काम नगर भनेर रोए। भगवान श्री कृष्णले गोपिनीहरूलाई सम्झाउनु भयो, गोपिनी हो, जति तिमीहरू मलाई माया गर्छौ नि त्योभन्दा पनि 10 गुणा ज्यादा म तिमीहरूलाई माया गर्छु, यसो नगर। मेरा मामाका घरमा यज्ञ हुँदैछ भने मामाले भान्जो बोलाउनु नराम्रो कुरो होइन, भान्जो नपुगिकन मामाको घरको यज्ञ सम्पन्न पनि हुँदैन। आज मेरा मामाका घरमा गरेको यज्ञ हेर्न जान रोक्नेवाला तिमीहरू को हौ, किन रोक्छौ भनेर भन्नुभयो। हे कृष्ण, यो मथुराको राजा पापी कंस बडै पापी छ, बडा पापी छ, तिमीलाई मार्न बोलाएको हो भन्ने डर लागेको छैन। होइन, त्यस्तो होइन। कुनै पनि व्यक्तिको कुरामा एकैचोटि शङ्का गरेर नाना भाँतीका कुरा गरिहाल्नु हुँदैन। शङ्का बडा नराम्रो कुरा हो। हामी अहिले गयौँ, बेलुका फर्केर आउँछौँ, मावला गएर घुमेर आउन हाम्रो लक्ष्य हो भने सबै ग्वालवालहरू पनि आएका थिए, चढे सबैजना आज निक्ले। गोपिनीहरूलाई कृष्ण र बलरामले बाटाबाट पन्साए, नरुने कोही थिएन। नन्द बाबाले पनि उपनन्द लगायतका आफ्ना लाठेहरूलाई ठिकठाक पार्नुभएको थियो। अर्को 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 10-12 वटा रथमा बलिया बलिया लाठे लिएर नन्द बाबा पनि चल्दिनु भयो। अगाडि अगाडि कृष्ण र बलरामको रथ।
त्यस पछाडि ग्वालवालहरूको रथ, त्यहाँदेखि पछाडि नन्द बाबाको रथ, त्यहाँदेखि उपनन्दको रथ, त्यहाँदेखि पछाडि अरू पनि लाठे बहादुरहरूको रथ। अब के भन्नु र, लर्के तात लागिहाल्यो। त्यहाँनिरबाट यमुना नदीमा पुगेपछि अक्रूरजीले सन्ध्या गर्नुभएको रहेनछ। आज बिहानको हडबडीले गर्दा यस्तो सन्ध्या गर्न बस्दाखेरि उहाँले जहिले पनि नारायणलाई आफ्नो नाभि कमलमा, नाइटा नेरीका भागमा आफ्नो नारायण परमेश्वरलाई सम्झिने गर्नुहुँदो रहेछ। पूरक कुम्भक र रेचक भन्ने प्राणायाम हुन्छ वैदिक परम्पराभित्र। त्यो पूरक भनेको नाभि नेरी भगवान नारायणलाई सम्झेर यो मन्त्र पाठ गर भनेको छ। त्यतिखेर आफ्नो नाकको एउटा छिद्र बन्द गरेर एउटा छिद्रबाट सास लिँदै गरेर मन्त्र जप्नुपर्छ। त्यसलाई लगेर कुम्भक भनेको आफ्ना पेटमा सास डम्मै भरेर राख्नुपर्छ। त्यही नारायणका नाभिबाट कमल उत्पन्न भएर हृदयमा आएर फक्र्यो, त्यहाँ ब्रह्माजी बसेका छन् भनेर ब्रह्माजीको चिन्तन गर्दै मन्त्र पाठ गर्नुपर्छ। यसलाई कुम्भक भनिन्छ। अघि जुन दुलाबाट नाकमाबाट जुन नाकको दुलाबाट सास भरेका थियौँ, त्यतापट्टिको दुलो बन्द गरेर अर्कोपट्टिका दुलाबाट त्यो सासलाई बिस्तारो बिस्तारो छोडिदिनुपर्छ। त्यतिखेर आफ्ना मस्तिष्क पटलमा भगवान देवादिदेव महादेव बसेको सम्झना गर्नुपर्छ। त्यो मनुष्यले प्राणायाम लगाउने गर्यो भने मनुष्यका लागि यहाँभन्दा ठुलो अर्को बल केही पनि छैन। हिजो आजका लागि त यो प्राणायाम बडो ठुलो कारगर सिद्ध भएको छ। प्राणायाम, अनुलोम विलोम, कपालभाती, भस्त्रिका, भ्रामरी, उज्जाई, यी प्राणायामहरू अष्टाङ्ग योगभित्रका योगहरू हुन्। तपाईँ हामीले पनि सकेसम्म बिहान गर्ने गरौँ, छिटो उठेर। रोगको प्रतिरोध शक्ति हामीलाई प्राप्त हुन्छ। प्राणायाम परम बलम, सबैभन्दा ठुलो बल भनेको प्राणायाम हो। त्यही हुनाले गर्दा अक्रूरजी महाराज त्यसै गरी सम्झना गर्दा त नाभिमा पनि उनै कृष्णलाई देख्छन्, उठेर हेर्दा रथमा पनि उनै कृष्ण बसिराखेका छन्। फेरि बसेर ध्यान लगाउँछन्, नाभिमा विष्णुको सम्झना गरेका ठाउँमा उनै कृष्ण उभिराखेका हुन्छन्। कृष्ण त भागेछन् कि क्या हो, रथ निक्लेर मेरा नाभिमा कहाँबाट देखिए त भनेर हेर्दा रथमा पनि उनै कृष्ण छन्। भूमौ उभियति बाजले। वास्तवमा भन्नुपर्दा भगवानले अक्रूरजी साह्रै डराएको देखेर, नडराउ अक्रूर, नारायण भनेको मै हुँ, कंसासुर जस्ता 1 लाख जनालाई पनि एकै हुम्लाले मार्दिन सक्ने क्षमता मसँग छ, तिमी बिना भित्तामा डराइराखेका छौ भनेर सचेतना दिनुभएको हो। आफ्नो भक्तलाई धेरै तडपाउनुहुन्न भगवान श्री कृष्ण। अन्ततोगत्वा अत्यन्तै खुसी भएर अक्रूरजी महाराजले आएर परमात्मालाई सहित जगदीश्वरलाई लिएर जानुभयो। तान समेत्याह भगवान अक्रूरम जगदीश्वर गृहीत्वा पाणिना पाणी प्रविश्य प्रहसन्निव। हातको सहारा लिएर हातले समातेर रथमा चढाएर लिएर जानुभयो र मथुरामा लगेर छोडिदिनु भयो। अब मेरो काम जिम्मेवारी पुरा भयो। यो देशको राजाले जुन काम लगाएको थियो मलाई कन्हैया, मैले तिमीहरूलाई यहाँ ल्याइदिने काम थियो, म गएँ भनेर रथबाट घोडा छुडाएर अक्रूरजी आफ्ना कुटियातिर जानुभयो, बङ्गलातिर जानुभयो। भगवान कृष्णले भन्नुभयो, ठिकै छ काका, तपाईँका घरमा पनि भरे भोलि आउँला कि, अहिले हामी यमुनाजीपट्टिबाट जानु पर्यो, यस्तो घुमेर मथुराको छटा हेर्दै हेर्दै त्यस्तो विचार आएको छ भनेर, ल जहाँ घुमेर जाऊ, 10 दिशाबाट घेरिसकेका छन्, अब त्यो तिमीले जान्ने हो भने उनी आफ्नो बाटो लिए। भगवान कृष्ण बलराम साथमा ग्वालबालहरूलाई लिएर यमुनाजीपट्टिको बाटो जाँदै गर्दा उताबाट एउटा धोबी आउँदै रहेछ, रजक नाम गरेको धोबी। यो धोबीले धेरै रङ्ग बिरङ्गी कपडाहरू बोकेको थियो। यो कंसको रङ्गकार नामको रङ्ग चढाउने, कपडामा रङ चढाउने धोबी थियो। कति कपडामा रङ चढाएर सुकाएर पट्याएर आइरन गरेर राजदरबारमा लिएर जाँदै थियो। भगवान्ले देखिहाल्नुभयो। आमामामा, सकी नसकी पोको पारेर बोकेर त हौ राम्रा राम्रा कपडा यसले। आफ्ना ग्वालबाल भने गोबर सरीको लुगा लगाएर हिँड्दैछन्, यत्रो लुगा यसलाई किन चाहियो एक्लैलाई, एउटा एउटा लुगा मेरा ग्वालबाललाई पनि दिए हुन्थ्यो भनेर भगवान्ले, अहो धोबी मामा लुगा त खासा लुगा रहेछ तपाईँकोमा त, होइन एउटा एउटा हेर्नुहोस् हाम्रा ग्वालबाल सबै नाङ्गा भुतुङ्गा छन्, फोहोरी मैला लुगा लगाएर आएका छन् भनेर भन्यो। कस्तो भनेर सोध्यो रजक धोबीले। मेरो नाम कृष्ण हो, दादाको नाम बलराम हो, मनसुका हो, तोक हो, अनि सबैको नाम बतायो। हामी ब्रजमा बस्छौँ, हामी गाई बस्तु चराउँछौँ, सधैँ दुध लिएर आउँछन् नि गोपिनीहरूले, हाम्रै गाउँबाट आउँछ तपाईँहरू कहाँ दुध। सबै कुरो भगवान्ले भनिसक्नुभयो र पनि राता राता आँखा पारेर टेढा टेढा नजरले हेरेर त गमार जङ्गली पशु, जङ्गलमा बस्ने जङ्गलीहरू राजाले लाउने लुगा ताक्ने भए। अब राजाको आज्ञा छैन र मात्रै नभए तँलाई म जति पनि मेरा अनुचरहरू थिए, जति पनि हाम्रा दाजुभाइ थिए, जति पनि थिए सबै पठाइए त्यहाँ, एउटा पनि फिर्ता आउन नदिने, तिमीहरू नै होइन भनेर भगवान्ले भन्नुभयो। यसले त जोरी पो खोज्न थाल्यो। होइन, त्यस्तो कुरो किन गर्नु? तपाईँको लुगा नदिने भए नदिनु, दुनियाँ कुट्ने पिट्ने मार्ने कुरा किन गर्नुहुन्छ भने मर्ने होइन तँलाई त म एक थप्पड भनेर दौडेर भगवान छेउमा पो आइपुग्यो। भगवान्ले भन्यो तेरो मात्रै छ र थप्पड, मेरो चाहिँ यो हत्केलो के दही जमाउने हो र? एकपल्ट दारे हात पारेर चाहिँ गर्दनमा दिनुभएको थियो, टाउको छुवाटै छिन्यो, त्यसको टाउको लडीबडी गर्दै गएर यमुनामा पर्यो, त्यसको शरीरको रगत फुवारा जस्तो आकाशतिर बग्न लाग्यो। भगवान श्री कृष्णले ग्वालबालका लुगा अरू मैला हुन्छ होला भनेर छ्याप्पै थिचेर जमिनमा घ्वाप्पै गाडिदिनु भयो त्यसको शरीरलाई। बलरामजी अलिक पर बसेर हेर्दै हुनुहुन्थ्यो। बलरामलाई यो कुरो पटक्कै मन परेन। कुद्दै कुद्दै आउनुभयो र कृष्णलाई भन्नुभयो, कन्हैया के को खेल गरेको तिमीले? अरे उसको लुगा दिएन त त्यसलाई मारिदिइहाल्नुपर्छ भनेर। भगवान श्री कृष्णले भन्नुभयो, दादा मक्खन चोरी लीला गर्न हिँडेका होइनौ नि आज हामी, यो धरतीको सबैभन्दा ठुलो भयङ्कर डरलाग्दो असुरलाई वध गर्न हिँडेको। अब असुर मार्न भनेर हिँड्नु अनि बाटामा भेटेको असुरलाई चाहिँ छोडिदिनु, बोहनी बिग्रिँदैन। बिहान बोहनी बिग्रियो भने दिनभरि खाली हात बस्नुपर्छ। दोकानदारलाई गएर सोध्नुहोस् न नपत्याए। यो त बोहनी सुधारेको मैले, यसलाई मारेर मैले सङ्केत पनि गरिदिएको, अब यहाँनिर कोही पनि बाँच्नेवाला छैन हौ राक्षस हो, तिमीहरूका दिन गए भनिदिएको हो मैले। भन्ने बित्तिकै बलरामले ए त्यो त मलाई थाहा थिएन, ल जाउँ न त त्यसो भने यमुनाजीमा हात पनि धोउँ भनेर गए। त्यसले बोकेका लुगा भगवान्ले आफ्ना ग्वालबाल सखाहरूलाई सबैलाई बाँडिदिनु भयो, लगाऊ मजाले राम्रा लुगा लगाएर हिँड। मावला जाँदा भनेर राम्रै थोत्रा लगाएर आएका रहेछौ, त्यसरी हुँदैन, मावला जाँदा पनि राम्रा लुगा लगाएर जानुपर्छ। वास्तवमा कतिजनाकोमा त्यस्तो पनि चलन थियो पहिले पहिले, मावला जाने भनेपछि नानीका राम्रा लुगा खोसेर राखेर पुराना लगाएर पठाइदियो। किन त्यसो गरेर त मावलामा हालिदिन्छ नि, राम्रो लुगा हालिदिन्छ, यो लुगाले अर्को साल हुन्छ। गरिबी पनि थियो होला बिचराहरू। राम्रा लुगा लगाएर ग्वालबाल ढल्के, एउटाले चाहिँ लामो न लामो लुगा रोजेछ, कंसले लाउने जामा लगाएछ, मनसुका नाम गरेका व्यक्तिले, सानो केटो, सबैभन्दा सानो छोटो बच्चो, उसलाई चाहिँ कंसले लाउने जामा मन पर्यो। अब त्यो बाउला यति लामा छन्, पल्ट गर्दा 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 ल्याएर यता यत्रो बाउलाको थाक, यता यत्रो बाउलाको थाक, तलबाट 10 पल्ट बटार्दा मात्रै उबाटोमा आइपुग्यो, एउटा डल्लो जस्तो सिरकको डल्लो जस्तो भएछ। भगवान्ले भन्नुभयो तैँले लुगा लगाएको, लुगाले चाहिँ तँलाई लगाएको हो यही मनसुका, यो के गरेको तैँले भन्दा कन्हैया अर्थ कुरो होइन कि मैले यो कपडा चाहिँ हेरेँ क्या, कपडा चाहिँ सुनको धागाले बनेको रहेछ। अहिले एकछिन तिम्रो मावला जानुन्जेल जस्तो तस्तै भइहाल्छ, भरे घरमा गएपछि आफ्ना गाउँका दर्जीलाई लगाएर 20 जोडी जति लुगा बनाउँछु, बाँचुन्जेललाई पुग्छ, सुनका लुगा लगाएर बसिन्छ। भगवान्ले भन्नुभयो लोभको लाभ लाभको विलाप हो, राम्रो बनाएर लाउनुपर्छ लुगा, चटक्क जिउमा मिलेन भने लुगाको अस्तित्व हुँदैन। हिँड भनेर सूचीकार गृहम मगात, सूचीकार भनेको बायक भनेको छ यहाँ। एकजना दर्जी कहाँ भगवान्ले लिएर जानुभयो, दर्जी कहाँ लगेर दर्जी दर्जिनीलाई भन्नुभयो हाम्रो एउटा साथीको लुगा अलिकति लामो भएको छ, काटछाट गरेर मिलाइदिनु भने मिलाइदिए उनले। आशीर्वाद दिनुभयो तिमीहरूलाई यत्तिकै पुगोस्, खुट्टा हल्लाएर खान पुगोस्। दर्जी दर्जिनीहरू खुट्टा हल्लाएर खान पुग्छ त उनीहरूलाई, अब खुट्टा नहल्लाइकन मिसिनै चल्दैन अनि हल्लाउनु त परिहाल्यो। त्यहाँबाट अलिक अगाडि बढेपछि श्रीदामा नाम गरेको माली, श्रीदाम्न नाम गरेको मालीले घरमा लगेर भगवान्लाई माला लगायो, सेवा गर्यो, फलफुल चढायो, भगवान्ले उसलाई पनि आशीर्वाद दिनुभयो। त्यहाँबाट अझै अगाडि गएपछि एउटा ग्वालाले कन्हैया हामी सहर पस्यौँ नि आज, हामी जङ्गली पनि सहरमा पस्दा रहेछौँ, यति राम्रा लुगा लाउन पाइँदो रहेछ, तर सहर पसेर मात्रै के गर्नु, एक खिली पान पनि मिठो खालको बजारमा पाइने पान खान पाइएन भने के राम्रो होला। जङ्गलमा त सिमलका काँडा चावाका पातमा हालेर तितो न तितो कच्याउ कच्याउ चबाएर यति लामो कालीले जस्तो जिब्रो देखाउँथ्यौँ नि, मेरो पनि जिब्रो रातो भयो भनेर। आज त साँच्चै जिब्रो रातो बनाउने खालको पान खाउँ ल भन्यो। भगवान्ले भन्नुभयो पैसा बोकेको छस्? भन्दा पैसा त कन्हैया बिहान तिमीले हतार लगाएर मैले कन्तुर फुटाउनै भ्याइनँ भन्यो। कन्तुर भरे फुटाउनु, भोलि आएर पान खानु। गोजीमा छैन कौडी, बजार बजार दौडी, पान खाने भइस भनेर कराउनु भयो। होइन कन्हैया त्यस्तो भएछ मिलेछ भने पो त मैले त नभए खासै त्यस्तो छैन भन्यो। भगवान्ले सोच्नुभयो मेरो एउटा सखाले जब पान खाने इच्छा गरिहाल्यो भने यसलाई किन नखाने दिनु। एउटा पान दोकाने रहेछ मथुराभरिमा, थुप्रै पान दोकाने बजारे सबै दोकानेहरू थिए, तर यो पान दोकाने चाहिँ कस्तो थियो भने यो बिहान आएर आफ्नो दोकान खोलेपछि भगवान श्री कृष्णको फोटामा अगरबत्ती घुमाउँथ्यो र त्यो अगरबत्ती निभाएर मात्रै अनि दोकान सुरु गर्थ्यो। मथुरामा कसैले पनि भगवानको पूजा गर्न पाउँदैन थियो, तर यसले जबरजस्ती गर्थ्यो। सर्टमा लाउने बटन हुन्छ नि टाँक, हो त्यो टाँक जत्रै कृष्णको अनुहारको सानो फोटो यसले नदेखिने ठाउँमा टाँसेर राखिरहेथ्यो। ती नजिकै अगरबत्ती, ती नजिकै सलाई, अनि आएर थपक्क सलाई पारेर अगरबत्ती जोड्यो, एक फन्को घुमाएर ती पानी राखेको थियो निभाएर अनि मात्रै बस्यो। चाल पायो भने मारिहाल्छ, पूजा नगरी चित्तै बुझ्दैन। आज त्यही हुनाले गर्दा भगवान त्यस कहाँ पनि पुग्नुभयो। ए पानवाले मामा, पान खान पाइँदैन भन्नुभयो। अब यो पानवाले भने छक्क पर्यो, यसका दिदी बहिनी नै थिएनन्, भान्जो चाहिँ कहाँबाट आयो यो? यसो हेऱ्यो, भान्जो भनेर साइनो लाउँदै आयो मामा भन्दै, को रहेछ हौ यो? हेर्दाखेरि देखिराखेको, भेटिराखेको, चिनिराखेको मान्छे जस्तो छ, तर चिन्नु छैन को हो को हो, कहाँ चाहिँ देखेको हो यसलाई भनेर एकछिन छक्क पर्यो। भगवान्ले भन्नुभयो बनाउनु न मा, बनाउँछु बनाउँछु, कतिवटा बनाउनु, 50-51वटा बनाउनु न, हामी त्यतिजना छौँ। 50-51वटा पानका पत्ता राखेर त्यसमा लाउनु पर्ने चिजहरू सोध्यो, के के लाउनु भन्दा मिठो जति जम्मै लाउनु, नमिठो जति केही पनि नलाउनु। भगवान कृष्णको पान है। कुनै दिन घरमा नारायणको पूजा गर्नुभयो तपाईँले, सत्यनारायणको स्थापना गर्नुभयो भने एउटा सिङ्गो पातलाई राम्रोसँगले धोई पखाली सफा गरेर राम्रा ठाउँमा राखेर सबैभन्दा पहिले त्यो पानको पातमा मह लगाउनु, अनि अलिकति घिउ, अलिकति नौनी घिउ छ भने नौनी घिउ पनि लगाउनु, अलिकति अलैँची पिनेर लगाउनु, अलिकति त्यसमा मरिच पनि लगाउनु, थोरै कपुर पनि लगाउनु, सुपारीलाई राम्रो मसिनो काटेर राम्रा प्रकारका सुपारी लगाउनु, फलफुल पनि मनपर्दा चिजहरू छन् भने लगाउनु। हेर्नुहोस्, भगवान कृष्णको पान तयार बन्छ नि, एउटा ल्वाङले खिलेर लगेर भगवान श्रीहरिलाई, नारायणलाई, सत्यनारायण प्रभुलाई रमासहित सत्यनारायणाय नमः ताम्बुलम समर्पयामि भनेर अर्पण गरिदिनु। भरे त्यो पूजाको सामान उठाउनेले त्यो पान चाहिँ सबैजनाले बाँडेर खानु, आफ्ना घरका सबै परिवारका मुखमा परोस्। बहुत ठुलो प्रसादी हो पान। पान वास्तवमा औषधि पनि हो। भगवान श्री कृष्ण को हो को हो चिन्न सकेको छैन। यो पानवालाले सम्झिँदैछ, पान बनाउँदैछ, ए बाबारे हो यो व्यक्ति देखेको चाहिँ कहाँ हो, मैले नदेखेको मान्छे चाहिँ होइन, तर यो हो यहाँबाट आएको हो भन्ने चिन्न सकिन। बेला बेला अनुहारमा हेर्छ, यता पान पनि बनाउँदै गर्छ, सुपारी पनि हाल्दै गर्छ, मिष्टान्नहरू पनि हाल्दै गर्छ। झट्टै ध्यान आयो, पान बनाइसक्दा नसक्दा अरे हौ बिहान बिहान आएर मैले अगरबत्ती लाउने गरेको कृष्ण, ऊ त्यो फोटो आज मेरो अगाडि मूर्तमान रूप लिएर उभिएको छ। धन्य भएँ म आज धन्य भएँ, मेरो जीवन सफल भयो, आज मैले गरेको मेरो व्यापार सफल भयो, म अब वास्तवमा मेरा कुल पितृ तार्न सक्षम भएँ, कृष्णको मैले दर्शन पाएँ भनेर खुसी भयो। पान दिइसकेपछि भगवानलाई भन्यो उसले, मैले पान बनाइदिइसकेँ, अब हजुरहरूले खाइदिनु भयो मिठो मानेर, यो बडो ठुलो खुसीको कुरो।
चार खाली है।
भगवान्ले भन्नुभयो पैसाको कुरा गर्नुभएको होला, पैसा चाहिँ अहिले छैन, यो देशका राजा कंस मामा चाहिँ हाम्रा मामा हुन्, उनले यज्ञ गर्दैछन् अरे, हामीलाई बोलाउन र लिन पठाएका रहेछन्, हामी त्यही कारणले आएका हौँ।
यहाँ रहेछ त्यो खाली।
भरे मामाले यज्ञ सकेपछि हिँड्ने बेलामा टिका लाएर हामीहरूलाई दक्षिणा दिन्छन्, त्यो दक्षिणा ल्याएर तपाईँलाई दिन्छौँ, पानको पैसा त्यतिखेर काट्नु भन्नुभयो। पानवालाले हात जोडेर भन्यो, म लिन्न तपाईँहरूसँग दान दक्षिणा, पानको पैसा लिन्न म तपाईँसँग भनेर भने। किन भन्दा प्रभु मैले तपाईँलाई चिने भन्यो। भगवान्ले चुप भनिहाल्नुभयो। चुप, चिनिस् भने चुप, बोल्ने काम छैन। म त अहिले एकछिनमा हिँड्छु मेरो काममा, तर तैँले चिने भनेको अर्काले चाल पायो भने तँ चाहिँ मर्नुपर्छ, यो दुनियाँ त्यस्तो खालको छ, त्यसो हुनाले तैँ चुप मै चुप, आशीर्वाद थाप मबाट। सानै भए पनि दोकान गरेर बस्नु बजारमा, तेरो जति दोकान अरूको चल्दैन, तँ जति सुखले बसी बसी अरूलाई खान पुग्दैन भनिदिनु भयो भगवान्ले। जतिसुकै धनाढ्य मान्छे होस्, 84 व्यञ्जन 56 भोग नै दिने पछि किन नखाओस्, तर तेरा अगाडि आएर 10 मिनट त्यसले उभिनै परोस्, तेरा हातको एक बेडी पान खाएपछि मात्रै अघि खाएको 56 भोगको स्वाद त्यसलाई आओस् भनिदिनु भयो। 56 भोग बाँड्दैछन्, एउटा मिठाई चाहिँ लिनु न भन्छ कसैले, भयो भयो हट्टीमा आइपुग्यो, खाने ठाउँ छैन भन्छ, तर भरे भरे त्यही मान्छे चाहिँ हात पनि नसुकिकन पान दोकानमा पुग्छ। त्यो भगवान् कृष्णले दिएको पान दोकानलाई आशीर्वाद हो। त्यहाँबाट जस्तो अगाडि बढेपछि एउटा ब्रजवासीले भन्यो, कन्हैया मुखमा पान पनि भयो, राम्रा लुगा पनि भए, गलामा माला पनि भयो, तिम्रो मावला जाने बाटो यति राम्रो मजाको बाटो, सहरको बाटो पनि हिँड्न पाइयो, तर नि निधार चाहिँ खाली नै छ। यो निधारमा पनि केही लाउने कुरो चन्दन नन्दन भएदेखि राम्रो हुन्थ्यो होला। श्रृङ्गार समुच्च मनुष्यको राम्रो छ, तर निधार खाली छ भने त्यो श्रृङ्गार फिका छ। चन्दनम वर्धते आयु पवित्रम काय शोधनम आपदा हरते नित्यम लक्ष्मी तिष्ठति सर्वदा। सधैँ चन्दन लाउने व्यक्तिका लागि लाभ कुरो बुझिराख्नुहोस्, आपत्ति हरण गरिदिन्छ चन्दनले। लक्ष्मीको सदैव हाम्रा घरमा बास बसाइदिन्छ चन्दनले। त्यही हुनाले निधारलाई कहिल्यै खाली राख्नु हुँदैन भक्तजन। निधारमा एउटा जस्तो मनपर्छ त्यस्तो टिको लगाएर हिँड्ने गर्नुपर्छ। हामीलाई हाम्रो यो निधार दियो ईश्वरले, हाम्रो सारा भविष्य यसैमा कोरिदिएको छ। त्यसलाई हामीहरूले आदर गर्न सिक्यौँ भने त्यसले हाम्रो पक्का आदर गर्छ। भगवान श्री कृष्णले ग्वालवाललाई भन्नुभयो, चन्दन लाउने सधैँ लाउने बानी थियो भने त घरबाट बट्टामा बोकेर पो आउनु पर्थ्यो। अब यो बजारका बिचमा कसले घोटेर तँलाई ठिक पारिदिन्छ र लाउँछस् चन्दन, हिँड पछि लागेर भनेर अघि अघि लागेर हिँड्नुभयो। अलिक पर पुगेपछि अथ व्रजन राजपथि न माधव श्रियं गृहीताङ्ग विलेप भाजनम विलोक्य कुब्जां युवतीं वराननां प्रपच्छयान्तिं प्रहसन् रसप्रद। भगवान सुखदेव स्वामी राजर्षि प्रवर परीक्षितजी महाराजलाई यो कुरो वर्णन गर्दै हुनुहुन्छ। राजन, चौराहा आयो, चौराहा भनेको चार बाटाको जोडिने। त्यहाँ पुगेपछि भगवान श्री कृष्णले एउटी महिला उता जाँदै गरेकी देख्नुभयो। ती बुढी बुढी मान्छे थिइन्, कुप्रो परेर हिँड्दै थिइन्, कपास जस्तै फुलेकी थिइन्, 70 वर्षको लगभगको उमेरकी थिइन्। जन्मसिद्ध ढाड भाँचिएकी हुनाले गर्दा उनी सिधा भएर हिँड्न सक्दिनथिन्। 5 हातको उनका हातमा लौरो थियो, तर 2.5 हातदेखि माथि उनको हात पुग्दैन थियो। बिचमा लट्ठीको बिचमा टेकेर यिनी हिँड्थिन्। 70 वर्ष पुगिसकेको हुनाले मुखका दाँत थिएनन् यिनका। दाँत नभएपछि मुख चलाइरहने बानी हुन्छ। हजुरआमाहरूको पनि हेर्दा भइहाल्छ, मुख चलाइरहन्थे। हेर्नुहोस्, मेरो हजुरआमा हुनुहुन्थ्यो, म स्कुल पढेर आउँथेँ। आउँदाखेरि सिक्वामा आइपुग्ने बित्तिकै अन्त हेर्न मन लाग्दैन थियो मलाई। हजुरआमाकै मुखमा हेर्थेँ, गरिरहन्थेँ, एक्लै खाँदा रहेछन्, मलाई स्कुल पठाइदिएर यिनीहरू त, मलाई चाहिँ स्कुल पठाएर यिनीहरू घरमा मिठो मिठो बनाएर एक्लै खाँदा रहेछन् भन्ने लाग्थ्यो। पाटी साटी एकातिर फ्याँकिदियो, हात तामल मलाई के खाएको केही पनि छैन बाबु मुखमा। मुख आ गर्नु भनेपछि आ गर्नुहुन्थ्यो, आ गर्दा ओडार जस्तो मात्रै देखिन्थ्यो, दाँत छैन, जिब्रो तल बसिहाल्थ्यो, केही पनि छैन भने थिएन पनि।
माटो दिएर
तर मागेर केटाकेटीले हत्या गर्छ भनेर साना साना मिश्रीका टुक्रा, साना साना नरिवलका टुक्रा, राता मिठाई के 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 राखेको हुँदो रहेछ। बुढाबुढी मान्छेले दिनुहुन्थ्यो, खुसी हुइन्थ्यो। वास्तवमै त्यो सम्झना आउँछ अहिले पनि। उहाँकै जुठो पुरो, उहाँकै आशीर्वाद, उहाँकै दया मायाले होला सायद हामीलाई आज यो धरतीमा सुख शैल जो मिलेको छ। यतिका विधि भक्तहरूका बीचमा माया दया स्नेह प्राप्त गर्न सकेको छु, मेरी हजुरआमाको आशीर्वाद होला भन्ने लाग्छ। वास्तवमै भन्नुपर्दा हजुरआमाको बहुत ठुलो आशीर्वाद हुन्छ छोराछोरीमा, नाति नातिनामा। आज हाम्रो पण्डित मनिष पोखरेल पनि आफ्नी हजुरआमा ममतामयी, आफ्नी पूजनीय वन्दनीय रमादेवी पोखरेलका बाहुलीबाट नवव्यास ग्रहण गरेर आरोहण गरेर तपाईँ हामीलाई कथा सुनाउँदै पाठ सुनाउँदै आउँदै हुनुहुन्छ। हजुरआमाहरूको आशीर्वाद मिलेन भने कोही पनि व्यक्ति पण्डित हुन सक्दैन, महान हुन सक्दैन। आमा बाबाको भन्दा पनि ठुलो आशीर्वाद हजुरबा हजुरआमाको हुन्छ नाति नातिनालाई। सन्दर्भ त्यस्तै नै हो। आज कुब्जा नाम गरेकी नारी रछिन्, यिनका मुखमा दाँत थिएनन्, कपास जस्तो फुलेकी थिइन्, लौरो टेकेर हिँड्थिन्। एउटा चन्दनको बटुकामा चन्दन घोटेर कंसले बनाएको शिव मन्दिरमा लगेर त्यो चन्दन दिन्थिन्। त्यहाँका पुजारीले अलिकति अन्न दिन्थे, त्यही ल्याएर पकाएर भगवानलाई भोग लगाएर आफू पनि खान्थिन् र बाँच्थिन्। भगवान श्री कृष्ण त्यो नजिकै जानुभयो र गएर पछाडिबाट कोट्याउनु भयो, के छ हौ सुन्दरी भन्नुभयो। अब परिन् चक्करमा यी 70 वर्षकी आमै। उहिले 20-22 वर्षकी हुँदा सुन्दरी हुँदा त कोही आएन सुन्दरी भन्दै बोलाउन। अब यो पिण्ड खाने बेलामा चाहिँ सुन्दरी देख्ने कुन चाहिँ आँखा फुटेको रहेछ हौ भनेर यसो फर्केर हेर्दा त आफू रहेछ घनघोर सुन्दर, अनि पो अरूलाई सुन्दरी भन्दै हिँड्दो रहेछ। पत्तो लगाइहालिन् यी विदुषीले। यिनले पनि बडो मिठो शब्दमा उत्तर दिइन्, दास्यस्म्यहं सुन्दर कंस सम्मता त्रिवक्र नाम हेनुलेप कर्मणि मद्भावितम भोजपतिरति प्रियम बिना युवाम कोन्यतदस्तमर्हति। मेरो नाम कुब्जा हो, म कंसकी दासी हुँ, कंसको मन्दिरमा चन्दन घोटेर लाँदैछु। अब के चाहियो भन्दा त्यही चन्दन चाहिएको भन्नुभयो कृष्णले। तपाईँहरू जस्ता सुन्दरलाई यो चन्दन लगाउन पाउँदा के खोज्नु? आज चाहिँ मैले घोटेर चन्दन बोकेर हिँडेको पनि सार्थक भयो। चन्दन लगाओस् पनि त उज्यालो हँसिलो राम्रो अनुहार भएका व्यक्तिले लगाइदियो भने पो त्यो त्यहाँभरि लाएर चन्दन घोटेको पनि त्यो थकान मेटिन्छ। धन्यवाद छ हजुरहरू, लाउनुहोस्, म अर्को घोटेर लगिहाल्छु नि, के छ र मेरो अर्थ काम त केही छैन भनिन् यिनले। भगवान श्री कृष्णले चन्दनको बटुको लिएर सबैभन्दा पहिले आफ्नै निधारमा चन्दन लाउनुभयो अनि बलराम लगायत आफ्ना साथीभाइहरूलाई लगाइदिनु भयो, बटुको पुछेर पनि लगाइदिनु भयो र लगेर बटुको फिर्ता दिन लाग्दा यिनले त भगवानलाई हेरेको हेरे हेरेको हेरे पो गर्न थालिन्। दर्शयन् दर्शने फलम, जसले भगवानलाई रात दिन हेर्छ, दिन नबिराइकन भगवानको फोटा अगाडि बसेर भजन गर्छ भने भगवानले आफ्नो जस्तै स्वरूप दिनुहुन्छ भन्ने कुरो शास्त्रले प्रमाण गरेका छन्। माया लागेछ यिनलाई। यिनको भगवान श्री कृष्णले पूर्वजन्म जम्मै देख्नुभयो त्यो उभि उभि कठैबरा। आज यिनले लगाइदिएको चन्दन नलाइकन हामी सुन्दर हुन सकेनौँ भने यिनलाई यस्तै अध पल्चो अवस्थामा, यस्तो रुग्ण र वृद्ध अनि कुप्रो परेको अवस्थामा राखिदिएर हिँड्नु, चन्दनको पनि के सार भयो र? त्यसो हुनाले यिनलाई आज एउटा रूप दिनु पर्यो भन्ने विचार गरेर रूप दिने विचार गर्नुभयो। ती कुब्जाको दाहिने खुट्टाको बुढी उम्लालाई भगवान श्रीकृष्णका देब्रे चरणका बुढी उम्लाले थिच्नुभयो र अनि त्यो लामो चिउँडो समातेर झट्याक्क पारिदिनु भएको थियो। एकपल्ट बभूव प्रमदोत्तमा, प्रमदा भनेकी अप्सरा, त्यसमा पनि उत्तम अप्सरा कुन हुन्छन् त्यस्तै अप्सरा पो बनाइदिनु भयो तिनलाई त। छक्क परिन् कुब्जा त, हे भगवान स्वप्न हो कि के हो यो, के हो यो स्वप्न जस्तो आज मलाई। 7000 समानाङ्गी बृहच्छोणी पयोधरा मुकुन्द स्पर्शनाथ सद्यो बभूव प्रमदोत्तमा। केवल मुकुन्दको स्पर्श मात्रले यिनी परम सुन्दरी नारी बन्न पुगिन् राजन।
भगवान श्रीहरिले भन्नुभयो ल हामी गएको ल भनेर हिँड्न आँटिहाल्नुभयो बटुको दिएर। त्यतिखेर यी प्रमोदोत्तमा अथवा कुब्जाले पनि विचार गरिछन्, आजभन्दा पहिले मैले यति सुन्दर व्यक्ति देखेकै थिइनँ, मलाई आज यति सुन्दरी बनाएको छ भने म यसै कि हुन पाए चाहिँ अनि पो यो सुन्दरताको सदुपयोग हुन्थ्यो भन्ने ठानेर कृष्णको दुपट्टा च्याप्पै समातेर आफूतिर तानिन् हिँड्न लागेका कृष्ण। भगवानले फर्केर हेर्नुभयो, के गरेको यो भन्नु, तपाईँले चाहिँ के गरेको यो चाहिँ भन्नुहोस् न। आज यति सुन्दरी जब मलाई बनाउनु भयो भने हजुर जस्ता सुन्दरका अघि पछि लागेर हिँड्न पाए, हजुरको रात दिन सेवा गर्न पाए पो यो सुन्दरताको पनि सदुपयोग हुन्थ्यो। यति राम्री कि बनाउँदै नबनाएको भए हुन्थ्यो, बनाएपछि किन यो राक्षसहरूका मुलुकमा अलन्तर छोडिराखेर हिँड्नुहुन्छ पो भनेर भनिन्। एहि वीर गृहम यामो न त्वां त्यक्तुमिहोत्सहे त्वयोन्मथित चित्ताया प्रसीद पुरुषर्षभ। तपाईको यो रूप लावण्यले मथित भएको मेरो हृदयले सहन गर्न सकेन, म तपाईकी दासी बन्न चाहन्छु, हे प्रभु मलाई साथ लिनुहोस्, मलाई दासी बनाउनुहोस् पो भनिन्। भगवानले भन्नुभयो धेरै बरबर नगर, ऊ पारिबाट दाजु हेरिराखेका छन्, दाजुले परबाट हेरिराखेका छन्, दाजुको बिहे नभइकन मैले बिहेका कुरा गरेँ भने त अहिले दाजुले दिन्छन् घुम्ने गरेन म यहाँ। साह्रै नै तिमीलाई मलाई नि पति वरण गर्न मन लाग्यो, मेरै सेवा गर्न मन लाग्यो भन्छौ भने नि तिमीलाई मात्रै भनेको, यो देशको राजालाई जय हो गोविन्द गरेपछि म तिम्रामा भोजन गर्ने गरी आउँला। कति खुसी भइन् नि, अब भोजन गर्ने गरी आउँछु भनेपछि त 2-4 घन्टा बसेर बात मार्न पनि पाइने गरी आउने रहेछन्। यो बुझेर यी खुसी भइन्, म बाटो हेरिरहन्छु प्रभु, त्यसो भने आउनु ल, म हेरिरहन्छु नि बाटो भनिन्। अबदेखि तिमीले कंसका मन्दिरमा चन्दन बोकेर जाइरहनु पर्दैन, जाऊ घर फर्केर, तिम्रो कंस संस अब एकछिन मात्रै रहन्छ, इतिहासमा पुग्छ यो, म आइसकेको छु भन्नुभयो। भगवान अघि बढ्नुभयो, तर बलरामले आपत्ति गरे। बलराम लगायत ग्वालवाल भएको ठाउँमा भगवान चन्दनको बटुको लिएर पुग्ने बित्तिकै बलरामले भने, कोसँग बात मारेको, कोसँग किच गरिएको त्यहाँ, को त्यो भनेर सोधिहाल्नुभयो। एउटा कुरा भनौँ, हिजो आज यस्ता कुराको ध्यान दिएका छैनन् नि हाम्रा कतिपय मान्छे। बीच बजारमा अर्काकी छोरीसँग राम्रैसँगले घुमी घुमी गफ गरेर निच्चा र गाच्चा गरिराखेको हुन्छ। सभ्यता सकिएको मानव जान्ने हुन्छ उही ठुलो। हामी आधुनिक भयौँ, अब कहाँ त्यो पहिलेको चिन्तन छ? पहिलेको चिन्तन छैन भन्दामै कुकुरको तरहले लार्के लाग्छ त मान्छे। अरे लोग्ने मान्छेको त इज्जत छ कि छैन, तर छोरी मान्छेको त इज्जतको रक्षा गर्न सिक। अर्काकी छोरीको इज्जत गर्न सिक्दैनौ भने तिमीले पढेको केही काम लाग्दैन, तिमीले बढेको केही काम लाग्दैन। छोरी मान्छेलाई जसले इज्जत गर्दैन नि, सम्झिनुहोस्, त्यो जति पतित संसारमा कोही पनि होइन। माया गर्नुको मतलब बीच बजारमा गाँच्च र निच्च गर्दा मात्रै हुने होइन। भगवान बलरामको नीति त बडा तगडा नीतिका धनी हुन् उनी। कोसँग बोलेको त्यहाँ, कोसँग बोल्छौ? भगवान श्री कृष्णले भन्नुभयो कोही होइन हो दादा, त्यो चन्दन घोटिदिने उनै हुन् कि बटुको दिँदाखेरि मलाई माया लाग्यो, उनलाई एउटा स्वरूप दिएँ क्या, छोडिदिनु न अब यति नाथे कुरा। भगवान बलरामले भने, कन्हैया मैले गाली गर्दा त तिम्रो मन दुख्छ होला, तर यो हाम्रो गाउँ होइन नि, यो कंसासुरले राज गरेको ठाउँ हो। कुन ठाउँबाट कुन मान्छेले कुन नजरले हामीलाई हेर्दैछ बुझेका छैनौँ नि हामीले। सावधानीपूर्वक ढङ्गबाट हामीले अघि बढेर जुन लक्ष्य हो त्यो भेदन गरेर फर्किनुपर्छ। त्यही हुनाले मैले तिमीलाई कराएको हुँ भने एउटा कराइदिने मान्छे छ भनेको त्यो अरू मान्छे कोही पनि बिग्रदैन। कराइदिने मान्छे छैन र छ भने पनि त्यसलाई मान्यता दिँदैन भने मनुष्य नै निरङ्कुश हुन्छ। भगवान कृष्ण बलरामसँग डराउनुहुन्थ्यो, बलरामसँग डराएर हिँड्नुभएको इतिहास छ ब्रह्माण्डमा। अलि अगाडि गएपछि धनुष राखेको रहेछ, बाटो छेकेर भगवान श्री बलरामजी रिसाउनु भयो। कसले राखेको बाटोमा धनुष? कस्तो राजाले राज गर्छ यहाँ? बाटामा धनुष तेर्स्याएको मान्छे हिँड्ने कि धनुष राख्ने हो? यो टिपेर झटारो हानिदिनु पर्यो भनेर बलराम हिँडिहाल्नु भएको त्यो धनुष टिप्न कृष्ण भगवानले पाकुरामा समातेर दाजुलाई पछाडि धकेल्नुभयो। दाजु सानातिना काम त हामीहरूलाई नै गर्न दिनुहोस्, ठुलो काम पर्यो भने तपाईँलाई लाउने। यस्तो नाथे धनुष उठाउनका लागि हजुर कहाँ गएर निहुरिनुहुन्छ? साँच्चै भन्नुपर्दा त्यो धनुष बलरामबाट उठ्ने नै थियो।
त्यो नारायण अस्त्र थियो। परशुरामजी महाराजले कंसलाई दिनुभएको थियो। कंसले परशुरामलाई दण्डवत प्रणाम गरेछ, खुसी भएछन् परशुराम। प्रभु मलाई मेरो मृत्यु चिन्ने मन छ, मलाई मेरो मृत्यु चिनाइदिनुहोस् न भनेर धनुष्मान निकालेर ला यो नारायण अस्त्र हो, लगेर राखिराख्नु, कुनै शङ्का लाग्यो त्यसले पो मार्छ कि त्यसले पो मार्छ कि त्यसले पो मार्छ कि जस्तो लाग्यो भने धनुष यज्ञ गर्नु भन्नु, राखिदिनु, ताँदो चढाउन लाउनु, त्यसलाई बोलाएर ताँदो चढायो भने तँलाई लडायो, चढाएन भने तैँले लडाइस्, कुरै त्यति हो। छिटो मिठो हुँदो रहेछ। त्यही हुनाले आज त्यो धनुष त्यहाँ राखेको थियो। उसले चिन्नका लागि भगवान श्री कृष्णले गएर धनुष उठाएर पन्साउने बहानाले उठाउनु मात्रै भएको, त्यो बड्याङ्गै गरेर धनुष पड्क्यो, भाँचियो, दुई टुक्रा भयो। त्यो शब्दले यो धरती नै कहलायमान भइन्। कंसका कानमा आवाज पुग्यो, के को आवाज, के को आवाज भन्यो। कंसको अनुचरले भन्यो, महाराज आतिशबाजी गर्यो, कसैले पटेका पड्कायो होला धनुष यज्ञमा आउनेहरूले, धनुषको के खबर छ? के खबर हुनु, ती ब्रजबाट आउने केटाहरू त उचाल्न छुन नसकेर त्यो धनुष मुनिबाट छिर्दै आउँदै गर्दैछ। ठिकै छ ठिकै छ भन्यो, तर वास्तविकता अर्कै थियो। भगवान जस्तो अगाडि बढ्नुभयो त्यहाँनिर एउटा कुबलया पीड नाम गरेको हात्ती पनि राखेको रहेछ यो दुष्ट दानवले। रङ्गमहलतिर पस्ने जुन मुख्य द्वार हो त्यहाँनिर एउटा 33वटा हात्तीको बल भएको दुष्ट हात्ती, कुबलया पीड नाम गरेको हात्ती, 33 टिन मदिरा पियाएर माउतीलाई माथि राखेर जो आउँछ यो बाटोबाट बहादुर हुँ गतिलो हुँ भनेर ब्रजबाट कुल्च्याउने, मारिहाल्ने, टिप्ने, झटारो हानिहाल्ने, उता पस्नै नदिने, त्यस्तो प्रबन्ध गरेको थियो। बलरामले देखे, देख्ने बित्तिकै अरे अरे माउती के भएको यो, के भएको, बाटोमा हात्ती उभ्याएर बसेको छ, मान्छे चाहिँ कहाँबाट हिँड्छन् यहाँ? हात्ती हटाउँछस् भने हटा, नभए यमलोकको यात्री बनाइदिन्छु नि तँलाई भनेर भन्यो। नयामी यम साधनम, अहिले जालास यमलोकतिर भनेर भन्नुभयो। भगवान श्री कृष्णले भन्नुभयो, दादा तपाईँ पनि बात बातमा नियम खोज्नुहुन्छ। हात्ती बिचमा उभिएको छ, हात्तीको टाङमुनिबाट यत्रो गेट जस्तो देखिरहेछ त, हामी फुच्चे केटा छिरिहाल्छौँ नि, छिर्दै जाँदै गर्दा भइगयो, किन हटाउनु पर्यो यसले हात्ती? त्यति मात्रै भनेर अलिकति अगाडि बढ्ने बित्तिकै उसले हात्तीलाई कुन्जो हानेर ती केटाहरूलाई कुल्चाएर मराउनपट्टि ल्यायो कुदाउँदै। बलरामले सबै ग्वालवाललाई समेटेर किनार लाउनु भयो। कृष्णलाई यतिले मात्रै बच्नुभयो, कृष्ण यतिले मात्रै झन्नैले हात्तीले कुल्च्यो, सुँडले त सम्माई पो हाल्यो कृष्णलाई। ग्वालवालहरू चिच्याउँदै भने कन्हैया कन्हैया भाग्ने जुक्ति गर, बाँच्ने उपाय गर भनेपछि भगवान हेर्दा हेर्दै एउटा कोलाको कोसो जत्रो बन्नुभयो, सानो शरीर बनाएर हात्तीका सुँडबाट खुत्रुक्क भुइँमा खस्नुभयो। अब मातेको हात्तीले यतै कता भेटेको थिएँ कता गयो भनेर सुँड हल्लाउँदै थियो। भगवान टाङमुनिको बाटो गरेर पुच्छरपट्टि निक्लिनु भयो। पुच्छरपट्टि गएर भगवानले आफ्नो शरीरलाई यति साह्रो ठुलो बनाएर बढाउनु भयो। अघि एउटा कोलाको कोसो जत्रो बन्ने भगवान कृष्ण अहिले हिमालय पर्वत जत्रो रूप धारण गर्नुभयो। यो भनेको अष्टसिद्धिको कमाल हो। अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व आदि गरेका 8 शक्तिहरू भगवानका दासी हुन्, भगवानसँगै घुम्छन् जतिसुकै बेला। अणुभन्दा सानो पनि भगवान हुनुहुन्छ र हिमालय सगरमाथाभन्दा ठुलो पनि एकैछिनमा हुनुहुन्छ। त्यही हुनाले अष्टशक्तिका अधिपति भगवान मानिनुहुन्छ। जब पहाड जत्रो शरीर भगवानले धारण गरेपछि त त्यो त्यत्रो अग्लो हात्ती त भगवानका अगाडि तिग्रा तिग्राको प्राणी जत्रो मात्रै देखिन थाल्यो। भगवानले ट्याप्पै दुईटै खुट्टा पछाडिका हात्तीका समातेर आफ्नो शिरमाथि अघि घोडा पछाडि जस्तो 3 फन्का शिरमाथि घुमाएर 25 धनुष पर फ्याँकिदिनु भयो हात्तीलाई। धडाम्मै गएर 25 धनुष पर गएर हात्ती पछारियो। हात्ती पछारिने बित्तिकै हात्तीका शरीरको सबै ठाउँ फुटेर रगतका फुहाराहरू निक्लिन थाले। त्यसको छिटा लागेर कृष्णको पहेँलो पीताम्बर पनि बुट्टे पीताम्बर जस्तो देखिन थाल्यो। बलरामको निलो धोतीमा पनि रगतका छिटाले बुट्टे नै बन्यो। बलरामलाई यो कुरो प्याट्टै मन परेन। बलरामले गएर कुद्दै गएर कृष्णलाई पक्रेर भने, कन्हैया तिम्रो उद्दण्ड बानी चाहिँ अलिक सम्हाल है, अलिक सम्हाल तिमीले यो बानी। भगवानले भन्नुभयो के सम्हाल? जब त्यो हात्तीलाई उचालेर 3 फन्का घुमाएर 25 धनुष पर फ्याँक्नु थियो भने ती मामालाई ओह्राल्नु पर्दैन? हात्तीमाथि मामा थिएनन्, माउते मामा।
भगवानले भन्नुभयो तपाईँका मामा पनि त मामा नै रहेछन् नि त, तीन फर्का घुमाउन्जेल चाहिँ के टाँसिएर बसिराखेका, पछाडि गए नि, अब तै केही भएको छैन होला, जाउँ जाउँ हेरौँ भने दुईजनै कुद्दै कुद्दै गए। हात्ती पछारेको ठाउँमा गएर हेर्दा त मामा त झन् साह्रो पाकेको टमाटरको दानालाई लगेर ढुङ्गामा पछार्दा कसरी टाँसिन्छ त्यो टमाटर त्यो ढुङ्गामा, त्यसै गरी जमिनमा टाँसिएको रहेछ। यसको शरीरको रगत त कहाँ पुग्यो पुग्यो, हात्तीको शरीरको रगत। त्यही हुनाले भगवान कृष्ण र बलरामलाई अलिअलि पसिनाका थोपामा मिसिएर बग्न थाले अनुहारबाट। रणबाकुरे वीरको रूपमा भगवानले सारा जगतलाई परिदर्शन दिनुभयो। बलरामले गएर एउटा दाँत भाँचेर काँधमा हाले, कृष्णले अर्को दाँत भाँचेर काँधमा हाले। त्यहाँबाट अगाडि बढ्ने निश्चय गरे। रङ्गमञ्च रङ्गमहलतिर अगाडि बढ्न लागे। मल्लानाम शनिर्निडाम नरवर श्रीणाम स्मरो मूर्तिमान। बडो सुन्दर भावना भगवान श्री सुखदेवजी महाराज वर्णन गर्दै हुनुहुन्छ। राजर्षि प्रवर परीक्षितजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ। हे राजन, ध्यान दिएर सुन्नुहोस् है, यो बडा सान्दर्भिक कथा छ। यो कंस कहाँ भगवान पुग्दै गर्दाखेरिको दृष्टि अवलोकन गराउँदैछु नि म तपाईँलाई। त्यहाँनिर मल्लहरू बसेका थिए, तिनीहरूले सबै अशनि जस्तो वज्र जस्तो देखे। स्त्री जातिहरूले भगवानलाई कामदेव जस्तै देखे। भगवानका आफन्तहरू थिए, तिनीहरूले आफ्नै कुलको आफ्नै कुलदेवता जस्तो देखे। भोजपति कंसले आफ्नो काल जस्तै देख्यो। असतर्कतापूर्वक ढङ्गबाट यो धरतीको राज्य छिनेर गर्न खोज्ने पापी राजाहरूले शास्ता स्वपित्रो शिशु, आफूलाई शासन गर्ने यही हो भनेर चिने। तर वसुदेव र देवकीको उमेर भएका व्यक्तिले आफ्नो नानी जस्तै देखे। कृष्णले अलग अलगलाई अलग अलग रूपले दर्शन दिनुभयो। त्यहाँबाट अगाडि बसेपछि बढेपछि चाणुर र मुष्टिक नाम गरेका दुईटा बहादुरहरू कृष्ण र बलरामपट्टि खनिन पुगे। कृष्ण र बलरामले चाणुरलाई कृष्णले र मुष्टिकलाई बलरामले सम्हाल्नुभयो। मुष्टिक भन्नाले एकै मुड्की दिएर एकै मुड्कीमा प्राणान्त गरिदिनु भयो मुष्टिकलाई बलरामजीले र कृष्णको रक्षामा जुट्नुभयो। तर कृष्ण चाणुरसँग भने धेरै बेरसम्म युद्ध गरे। कस्तो खालको थियो युद्ध भन्दा उही उही गर्छन् नि, हिजो आज पनि सिक्छन् नि कतै कतै स्कुल हुँदी गएर हेर्नु पर्यो, ताइकन्डो भन्छन्, जुडो कम्पु कराते भनिँदैन। हाम्रो देशको सबैभन्दा नामी खेल हो यो। आज विदेशबाट समुद्र पारीका देशहरूबाट स्वर्ण मुद्राहरू जितेर ल्याउँछन्, स्वर्ण पदकहरू ल्याउँदैछन् हाम्रो देशमा भने यही कम्पु करातेबाट ल्याउँछन् हाम्रा दाजुभाइहरूले, हाम्रा छोराछोरीहरूले। यसमा भगवान कृष्णको खेल जोडिएको छ। त्यही हुनाले यो देशमा, यो देशका युवा युवतीहरूले यसलाई राम्ररी सुनेर बुझेर गर्ने गर्छन्। भगवानले सबै दाउपेच कलाकृति जम्मै थोक देखाइदिनु भयो, त्यसलाई अन्तिममा मारिदिनु भयो र अगाडि बढ्नुभयो। सल र तोसल नाम गरेका दुईटा दानव खनिए, तिनीहरूलाई पनि भगवान कृष्ण र बलरामले मारेर बुरुक्कै उफ्रेर भगवान श्री कृष्ण कंसको सिंहासनमाथि चढ्नुभयो। कंसको लामो कपाल थियो, त्यो कपाललाई आफ्ना देब्रे हातमा फन फनी बेर्नुभयो। चालै पाएको छैन कंस, उता आफ्नै धुनमा। जब केस अलिअलि तानिन थालेपछि दुख्यो। यसो हेर्दाखेरि त आफ्नो केस त अघि अर्काले पक्रिसकेको रहेछ। अरे अरे दुख्यो, आया नतान्न भन्यो कंसले। त्यतिखेर भगवान्ले भन्नुभयो कपाल समातेर तान्दा दुख्छ भन्ने ज्ञान अहिले मात्रै पाइस् तैँले। मेरी आमालाई जब विदा गर्दै गर्दाखेरि देउताले के भनिदियो अरे भनेर चुल्ठामा समातेर जमिनमा पछार्ने दुष्ट पापिष्ट तै होइनस्, तै पापीले मेरी आमालाई जमिनमा पछारेको होइन कपालमा समातेर, अब चाहिँ होस आयो तेरो भनेर भगवान्ले कराउनु भयो, त्यसलाई गाली गर्नुभयो। त्यसले भन्यो वास्तवमा मैले त्यस बेला जानिनँ होला तिमी चाहिँ को हौ भनेर सोध्यो। भगवान कृष्णले भन्नुभयो देवकीको आठमा गर्भ भनेको मै हुँ। ब्रजवासीहरूको कर उठाइ उठाइकन खाएर मातिएको पलापिएको तँ असुर, अब तेरो दिन गयो मेरो दिन सुरु भयो। होइन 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 होला होइन होला भन्दै थियो। भगवानले भन्नुभयो के होइन होला, आखिरी मामा साइनाको होस्, त्यसो हुनाले मार्नुभन्दा पहिले एउटा उपाय तँलाई दिन्छु, एउटा कमसेकम मर्नेवाला व्यक्तिलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोध्ने चलन छ धरतीमा, तेरो इच्छा के छ भन् भनेर सोद्धा कंसले त सासले मात्रै बोल्यो, कृष्णका अगाडि भाग्न मन छ पो भन्यो। त्रिलोक विजयी हुँ भनेर घमण्ड गर्ने असुर, भाग्न मन छ, म भाग्न पाऊँ भाग्न चाहन्छु भन्यो। भगवानले त्यही कपाललाई समातेर तीन फन्का यत्रो घुमाए जस्तो गरेर आकाशतिर फ्याँकिदिनु भयो। लु भाग त कहाँ भाग्दो रहेछस् भने, भाग, भागेरै बाँच्ने रहेछस् भने भाग, भागेर जा गएर टेक्ने ठाउँ पनि कहाँ रहेछ त, तैँले मेरो दुनियाँदेखि बाहिर के चाहिँ भेटेको रहेछस्? भगवानले त्यो चुनौती दिनुभएको थियो। निकै माथि आकाशमा पुगेर धडाममा एकैचोटि जमिनमा पछारियो। तर यो असुर असुरै हो, बलशाली थियो। 100 मनको गदा काँधमा हालेर अट्टहास गर्दै भन्यो, 100 मनको गदा काँधमा हालेर अट्टहास गर्दै भन्यो, तिमीहरू दुईजनालाई मार्नका लागि मैले यो सबै चक्रव्यूह रचेको हो। यो